7 वर्षको उमेरबाट हिँडेको, अहिले 32 वर्ष पुग्यो।
हेर्नु न खुट्टाहरू पनि यस्तो छ। हेर्नु त दाइ, तपाईँ यस्तरी यस्तो कति भयो तपाईँले नुहाउनु भएको चाहिँ?
भयो होला 1.5 वर्ष जस्तो हिँड्नु लाग्यो।
तपाईँलाई जिउ चिलाउँदैन?
चिलाएर के गर्नु, जुम्रा हेऱ्यो भने यहाँ एक पाथी छ,
ए जुम्रा पनि टन्नै टाउकोमा राम्रो, कपालमा जुम्रा छ।
एक पाथी छ। टाउकोमा चाहिँ कौडामा चाहिँ
यहाँ चाहिँ टक्क म यहाँ दिदीको गाउँमा पसल अगाडि है घाम ताप्न आएको। यहाँनिर एकजना दाइ चाहिँ सुतिरहनु भएको रहेछ, के भएर हो सोध्नु पर्यो साथीहरू, के रहेछ अवस्था बुझ्नु पर्यो है। दाइ सुतिरहनु भएको रहेछ। दाइ के गर्नुभएको?
सुतिरहेको
किन सुत्नु भएको?
निन्द्रा लाएर के गर्नु,
तपाईँ कहाँ हो घर?
मेरो पोखरा दिदी।
पोखरा हो। अनि किन यसरी सुत्नु भएको?
सडकमा बस्छु, सडक।
सडकमै बस्नुहुन्छ? अनि अहिले चाहिँ किन रक्सी खानु भएको छ?
अनि दिजु अब थकै लाग्यो, काम गरेर थकै लागेर त सुत्यो।
के काम गर्नुहुन्छ?
के कभर टिप्नु त हो।
कबाड टिप्नुहुन्छ?
हजुर हजुर।
यो चाहिँ तपाईँको झोला, अनि त्यो चाहिँ के लुगा?
यो मेरो पाइन्ट हो,
अनि तपाईँको बास चाहिँ कहाँ, रोडमै?
रोडमै हो घर।
किन यसरी अनि लत्ता छाड्नु भएको त? तपाईँको नाम के हो?
मेरो बुद्ध रिजाल हो।
बुद्ध रिजाल।
हजुर।
तपाईँको परिवारमा कोही पनि हुनुहुन्न?
छैन, घर छोडेकै 18-19 वर्ष भइसक्यो।
ए तपाईँले कति वर्ष लाग्नुभयो?
अहिले म 32 वर्ष।
अनि 32 वर्षको मान्छेले नि यसरी त किन बस्नुभएको?
के गर्नु त, दुःख यस्तो छ।
अनि रक्सी नखाइकन राम्रो गरी काम गर्नुभएको भए त जीविकोपार्जन गर्न सकिन्थ्यो नि त।
चार चारवटा करङ भाँचेको छ, कसरी दुःख गर्नु? सब चार चारवटा करङ भाँचेको छ, कसरी दुःख गर्नु?
अलि साह्रो बोल्नु न हजुर। तपाईँले यही फोहोर टिपेर पनि त पैसा टन्नै हुन्छ नि दाइ, अनि यसरी रक्सी खानु पर्ने?
के टन्ने 100-150 रुपियाँ कमाउँछ, त्यो खानै पुग्दैन।
अनि रक्सी नखाँदा हुँदैन?
त्यो नखाइ त कामै गर्न सक्दैन।
नखाइ पनि गर्नु सकिन्छ त, हामी खाँदैनौँ त खोइ
अब हाम्रो आदतै त्यही छ।
है। अनि ट्याटु पनि हान्नुभएको रहेछ मजाले हातमा।
के
तपाईँ त राम्रै पढाएको जस्तो देखिनुहुन्छ, किन यसरी लत्ता खानुभएको दाइ?
8 पढेको छु, नपढे होइन, 8 पढेको, 8।
कति पढ्नुभएको? 8? ब्याचलर गर्नुभएको? तपाईँ ब्याचलर गर्नुभएको?
हजुर, 8 पढेको, सबै।
यो हाम्रो यो हातमा ट्याटु। तपाईँको पढाइ चाहिँ कति?
8 हो।
8 क्लास।
हजुर।
हेर त, हेर्नु त साथीहरू, यो दाइ है, यहाँ मैले अघि बिहानदेखि यसो सुतेको देखेँ। अनि तपाईँलाई त मैले आज भोलि देखेको थिइनँ त, यहाँ कहाँबाट आउनुभयो त यता?
म यहीँ तल सुत्थेँ, उठ्यो अगाडि पसल अगाडि सुत्थेँ, आज चाहिँ यहाँ सुत्नु।
ए, अनि रक्सी नखानु नि त।
के नखाइकन कामै हिँड्नै मन लाग्दैन।
तपाईँलाई कसैले होइन कुनै आश्रममा लगेर राख्दा भनेर बस्नुहुन्छ?
आज मलाई राखिदिने मान्छे हुनु पऱ्यो नि,
राखिदियो भने चाहिँ तपाईँ बस्नुहुन्छ?
बसिहाल्छ नि, के गर्नु, राखिदिने ठाउँ छैन।
तपाईँको आफन्त कोही छैनन्? आमा बुवा दाजुभाइ दिदीबहिनी?
मम्मी र दिदी हुनुहुन्छ, उहाँ पोखरा हुनुहुन्छ,
तपाईँको आफ्नो मम्मी चाहिँ कहाँ?
पोखरा हुनुहुन्छ, महेन्द्र पुल,
हेर यहाँसम्म गनाइरहेको छ। पोखरामा हुनुहुन्छ मम्मी?
महेन्द्र पुल हुनुहुन्छ,
महेन्द्रपुरमा हुनुहुन्छ। मम्मीको नाम चाहिँ के हो?
नन्दकुमार रिजाल।
नन्दकुमारी रिजाल। अनि मम्मीले तपाईँको यो भिडियो हेर्नुभयो भने त मन दुखाउनुहुन्छ होला, रुनुहुन्छ होला, के भन्नुहुन्छ मम्मीलाई?
मम्मी चाहिँ अब आश्रममै हुनुहुन्छ, अब कसरी के गर्नु।
कुन कहाँको आश्रममा?
छोरेपाटन,
कहाँ छ त्यो चाहिँ?
छोरेपाटनमा ठ्याक्कै महेन्द्र पुल तल।
उहाँ पोखरामै।
हजुर।
हेर त बिजोग यो दाईको। अनि तपाईँ किन यसरी हिँड्नु भएको दाइ? तपाईँ त भर्खरको मान्छे, हेर्नु त
ठाउँै छैन, के गर्नु अब यसरी
ठाउँ त आफूले पत्ता लगाउनु पर्यो नि त। उठेर बस्नु त, उठेर बस्नु त, यहाँनिर उठेर बस्नु त। यहाँ दाइ चाहिँ एकजना यसरी बस्नु भएको रहेछ होइन। अनि तपाईँलाई कसैले त्यो आश्रममा यसरी राखिदियो भने तपाईँ बस्नुहुन्छ कि फेरि रक्सी खाएर भाग्नुभयो भने?
हामी बसिहाल्छ नि दिजु, आफूले सुख पाए ठाउँमा बस्नु पाए त म बसिहाल्छु नि।
अनि
किन म यसरी दिनभरि रातभरि बेला त्यही भएर त नि दिजु, अब पानी पर्ने सिजन छ, कसरी के खानु के गर्नु,
तपाईँको बस्ने ठाउँै नभएर हो त यसरी बस्नुभएको? अनि जाडो महिनामा तपाईँ यत्तिकै बस्नुहुन्छ, यही अवस्थामा बस्नुहुन्छ?
त्यही गाह्रो छ दिजु। अब ठाउँ पाए त बसिहाल्छु नि।
तपाईँलाई यदि कोही मान्छे आएर यसरी म राख्छु भनेर होइन, सेवा जस्तो हुन्छ नि त, आश्रमतिर आयो भने तपाईँलाई कहाँ खोज्ने, कहाँ भेट्ने तपाईँलाई?
अब हामी त बाटोमा दिन्छौँ, अब कहिले कता कहिले कता कहिले कता हो, हाम्रो ठेगान हुँदैन।
ए,
अब हाम्रो चाहिँ त्यो चाहिँ भन्न सक्दिनँ म, झुट बोल्न आउँदैन।
तपाईँ के खानुहुन्छ?
हजुर,
भातहरू कहाँ खानुहुन्छ?
खाना त अब पाएको बेला खाने हो, नपाएको बेला त्यही चाउचाउ साउचाउ यताउति त्यही हो।
अनि तपाईँसँग रक्सी खाने पैसा हुँदो रहेछ, त्यो पैसाले खानाहरू खानु।
त्यही हो, त्यही पैसाले कहिलेकाहीँ खाना अब 130मा खाना लिने, कहिलेकाहीँ उहाँ सेप्ले ढुङ्गामा, कहिले यहाँ तल भत्किया पुल, कहिले यता त्यतै त्यतै हो। अनि त्यही पैसा अलिअलि भएको बेला चाउचाउ बिस्कुट यताउति त्यही हो।
यो दाइको चाहिँ क्या यहाँ हेर्नु न, खुट्टाहरू पनि यस्तो छ। हेर्नु त दाइ, तपाईँ यस्तरी यत्रो वर्षको मान्छे, 32 वर्षको भनेको त अहिले त देशको युवा, तपाईँ देशको शक्ति हो। अनि तपाईँ यसरी बसेर हेर्नु त आफ्नो जिन्दगी बर्बाद गर्नुभएको, तपाईँलाई चिन्ता लाग्दैन घरिघरि अरूलाई देखेर?
यो पाइट पनि
तपाईँको उमेरको मान्छेहरू, तपाईँभन्दा कम पढेको मान्छेले पनि व्यवसाय गरेर खाइरहेको छन्, तपाईँलाई अलिकति पिर लाग्दैन अरू देखेर?
लाग्छ नि, किन नलाग्नु, लाग्छ नि, के गर्नु अब, लागेर के गर्नु त, आफ्नो बाध्यता यसमा छ।
अनि किन यसरी हिँड्नुभयो त? कति वर्षको उमेर थियो यसरी हिँड्नुभएको तपाईँ?
म 7 वर्षको उमेरबाट हिँडेको, अहिले 32 वर्ष पुगेँ।
7 वर्षदेखि तपाईँले घर छोडेको भने तपाईँलाई बुवा आफ्नो आमाले चिन्नुहुन्न?
हजुर, आमै हुनुहुन्न, कहाँबाट चिन्नुहुन्छ?
अनि अब भर्खरै आश्रममा हुनुहुन्छ भन्नुभएको होइन?
मेरो आमा तिनवटा हुनुहुन्छ।
तिनवटा आमा, तपाईँको आफ्नो आमा चाहिँ कहाँ?
मेरो आफ्नो आमा बितिसक्नु भएको, कान्छी आमा हुनुहुन्छ। कान्छी आमाले मलाई हेर्दैन। जेठी आमा चाहिँ आश्रममा हुनुहुन्छ। अनि दाई वालिङ हुनुहुन्छ, वालिङ पोखरा। अनि अर्को आमा चाहिँ यहाँ यहीँ हुनुहुन्छ, बोलको अलि तलपट्टि हुनुहुन्छ।
बल्खुमा।
हजुर, बुवा त मैले देखेकै छैन, मलाई थाहा छैन।
तपाईँको बुवा अहिलेसम्म देख्नु भएको छैन?
मैले देखेको छैन।
हेर त,
दाई देखेको छु, दाई वालिङ बस्नुहुन्छ, काठमाडौँ पोखरा
आफ्नै दाइ के गर्नुहुन्छ?
गाडी चलाउनुहुन्छ।
गाडी चलाउनुहुन्छ।
हजुर,
तपाईँले पनि त गाडीहरू सिकेर चलाउनु सक्नुहुन्थ्यो नि त।
मेरो मनै बिग्रेर मैले छोडेको।
के भएर प्रेममा धोका पाउनुभयो कि क्या?
प्रेम सेम होइन, म आफ्नै फ्यामिलीदेखि नै चोट पाएको भएर छोडिदिएको।
बिहा गर्नुभएको तपाईँले? बिहा गर्नुभएको थियो?
हजुर, तामाङ थियो,
अनि छोराछोरी
छोरी छ, मम्मीले हेरिरहेछ।
कुन कान्छी मम्मीले? अनि कान्छी मम्मी त आश्रममा भनेको होइन अघि?
आश्रममा हुनुहुन्छ।
अनि छोरी पनि आश्रममै?
वहीँ हो, 8मा ए 6मा पढिरहेछ।
अनि दाइ तपाईँको उमेरको मान्छेले त हेर्नु ज्यामी काम गरेर पनि त छोरी पाल्न सक्नुहुन्छ नि त।
मलाई भेट्न पनि दिँदैन,
तपाईँ यसरी हिँड्नु भएको छ त्यही भएर नदिएको नि त।
भेट्न पनि दिँदैन।
तपाईँ अब
छोरेपाटन आश्रममा बस्छ, भेट्न पनि दिँदैन। अहिले 7मा पढिरहेछ, बोर्डिङ स्कुलमा हालिदिएछ उनीहरू सरहरूले, तर भेट्न पनि दिँदैन।
ए यो दाइको थियो।
बुद्ध रिजाल मेरो नाम हो, मेरो छोरीको चाहिँ कान्छी हो,
छोरीको नाम चाहिँ कान्छी।
कान्छी हो।
दाइ चाहिँ यसरी बस्नु भएको छ, यो हात खुट्टा हेर्न नि यहाँ कति महिना भयो ननुहाउनु भएको, कति भयो तपाईँले नुहाउनु भएको चाहिँ?
भयो होला 1.5 वर्ष जस्तै हुनु लाग्यो।
तपाईँलाई जिउ चिलाउँदैन?
सिलाएर के गर्नु, जुम्रा हेऱ्यो भने यहाँ एक पाथी छ, एक पाथी छ।
ए जुम्रा पनि टन्नै टाउकोमा राम रामको कपालमा जुम्रा छ।
टाउकोमा चाहिँ कौडामा चाहिँ
राम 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 राम।
एक पाथी छ।
यसरी बसेर त अनि कसरी चल्छ त दाइ? अनि सबै तपाईँ जस्तो युवाहरू बाटोमा यसरी सुत्यो भने देश कसले बनाउँछ?
त्यो सब बालेनले बनाउला नि,
बालेनले अनि तपाईँहरू जस्तो युवा यसरी लड्नु भएको छ, बालेनले मात्र बनाएर भयो, एक्लैले बनाउने होइन नि त।
के गर्नु।
अब तपाईँ यहाँबाट गएर के गर्नुहुन्छ? तपाईँ यहाँबाट गइसकेपछि के गर्नुहुन्छ भन्नु?
हजुर, अहिलेको गयो भने यो काम बोरा भर्ने,
अब के गर्नुहुन्छ? बोरा गर्नुहुन्छ, बोरा टिप्ने?
बोरा भर्नु परेन, बेलुकाको लागि खाने बाटो बनाउने।
अनि तपाईँ अहिले यसरी होसमै हुनुहुन्न, राम्रो गरी होसमै हुनुहुन्न, अनि कसरी काम गर्नुहुन्छ?
होइन, त्यो गाह्रै भएको कारणले सुतेर आयो। के गर्नु, साथी गइरहेछ, साथी आउला नि अहिले।
तपाईँहरूको पनि साथीहरू छन्, साथीहरू पनि त्यस्तै त्यस्तै खान्छन्।
साथी छ, फलाम बेच्न गएको छन्, अहिले आउँछ।
तपाईँहरू कहाँनिर ठ्याक्क यो उठाएर चाहिँ कहाँ लगेर बेच्नुहुन्छ?
यो चाहिँ कबाडीहरूमा
कबाडीहरूले लान्छ।
तपाईँ कपनतिर बस्नुहुन्छ कि भ्याली अन्त अन्त पनि घुम्नुहुन्छ?
हामी बस्ने भने त्यो सेप्ले ढुङ्गा भङ्गाल, अब यतातिर कबाडी सबै सारिसक्यो छैन।
बेलुकातिर चाहिँ कहाँ बस्नुहुन्छ?
बेलुका त्यो वहीँ हो, सेप्ले ढुङ्गै हो।
कहाँ? सेपेढुङ्गा भनेको कहाँ हो?
सेप्ले ढुङ्गा माथि भङ्गाल,
भङ्गालको कहाँनिर?
त्यो यतापट्टि बिरानी हाउस छ, बिरानी हाउसको त्यहाँ यतापट्टि गाईहरूले सुत्नु दिनुहुन्छ, यस्तै ठाउँ छ।
हाउसिङबाट कता
हाउसिङ भन्नाले यतापट्टि।
त्यहाँ बस्नुहुन्छ?
हजुर।
अब साथीहरू होइन, यो दाइ चाहिँ यसरी बस्नु भएको रहेछ, रक्सी पनि खानुहुँदो रहेछ होइन। अनि दिनभरि चाहिँ यो बोरा भर्नुहुन्छ अरे उहाँको, अनि त्यसपछि उहाँले बेलुका चाहिँ खानुहुँदो रहेछ। अब खाना मात्र नभएर रक्सी पनि खानुहुँदो रहेछ। तपाईँले पेट पाल्न सक्ने क्षमताको मान्छे दाइ, यसरी बस्नु नहुने होइन। म तपाईँको बहिनी जस्तै मान्छे हो नि त होइन। त्यही भएको भएर तपाईँले चाहिँ अब चाहिँ कमाएको पैसाहरू चाहिँ टक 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 राखेर आफ्नो जीवन बनाउनु के। तपाईँ मान्छे मलाई एकदमै
200-300 कमाइन्छ, अब कता जम्मा गर्नु कता खानु, अनि यहाँ कसरी चाहिँ गर्नु?
तपाईँले रक्सी नखाने, आफ्नो सुधार गर्ने, नुहाइ धुवाइ गर्ने, एउटा कोठा लिने, राम्रो गरी गऱ्यो भने त यो पेसा पनि राम्रो, धेरै पैसा कमिन्छ यो कबाडीमा जानु भने।
ए बाबा, साइकलवालाहरूले पो किनेर लान्छन्, कमाउँछन् 1500 2000। हामी बोरा बोक्नेहरूले कति कमाउँछ? 200-300 कमाउँछ। भात खाने कि के चुरोट खाने कि के खाने, अनि कसरी जम्मा गर्ने हामीले चाहिँ, अनि कसरी कोठा लिने? अनि त्यसरी सकिँदै सकिँदैन नि। हामीले चाहिँ कसरी सकिन्छ त?
सकिँदैन है।
कहाँ सकिन्छ? साइकलवालाहरूले पो उनीहरूले किनेर लान्छ। अब 1500को सामान छ नि 3000मा किनेर लान्छ, उनीहरूले पैसा कमाउँछ, हामीले कसरी सकिन्छ? अब हामी त्यो पत्तल सत्तल।
तपाईँको यतिखेर मनमा के लागेको छ दाइ?
हजुर,
यतिखेर तपाईँ के सोचिरहनु भएको छ?
अब कसरी हुन्छ बेलुकाको लागि गुजारा गरौँ भन्ने सोचिरहेको छु।
अनि रक्सी नखाँदा त हुन्थ्यो होला नि त
हुन्थ्यो, अब 50-100 रुपियाँ जान्छ त्यसमै।
है। त
ढाँट्न आउँदैन, बाहुनको बच्चा हो, ढाँट्न आउँदैन।
उहाँको चाहिँ जिउभरि जुम्रा छ भन्नुहुन्छ है, यस्तो अवस्था छ।
अब ट्यागमा कति छ कति छ, ल्याएर त
उहाँले जुम्रा देखाइरहनु भएको छ।
ल्याएर त यत्रो यत्रो छ नि,
राम राम राम।
कति छ कति छ, ढाँट्न आउँदैन, सत्य बोलिदिन्छु। रिजालको बच्चा हो।
भाइको चाहिँ यस्तो छ अवस्था साथीहरू होइन। उहाँलाई चाहिँ मैले टक्कै यहाँनिर बिहानदेखि सुतिरहेको देखेको थिएँ, त्यही भएर के रहेछ अवस्था भनेर बुझेर मैले सानो भिडियो गरेँ। यदि तपाईँहरूले चाहिँ उहाँ दाइलाई अब उद्धार त के गर्ने भन्ने होइन, तर कुनै आश्रम छ भने, यदि तपाईँहरूको पहुँचमा कुनै आश्रम छ भने चाहिँ उहाँलाई चाहिँ पहल गर्दाखेरि हुन्छ होइन। अब मैले चिनेको त कोही पनि छैन साथीहरू खासै, र पनि यसो तपाईँहरूको यो भिडियो हेरेर कसैले चाहिँ उहाँलाई उद्धार गर्न अथवा कुनै आश्रममा लगेर सुधार्न सकिन्छ भने चाहिँ अनि सम्पूर्ण आश्रमवालाहरूलाई चाहिँ मैले पहल पनि गर्न चाहेँ। अनि उहाँ चाहिँ बस्ने चाहिँ कहाँ अरे? तपाईँ बेलुका कहाँ बस्नुहुन्छ अरे?
सेप्ले ढुङ्गा, सेप्ले ढुङ्गा।
कहाँ अरे? भङ्गालको होइन?
हजुर, भङ्गाल सेप्ले ढुङ्गा।
कप्पनको भङ्गाल होइन, कप्पनको भङ्गालको सेतो ढुङ्गामा चाहिँ उहाँ राति बस्नुहुन्छ अरे। मलाई त्यहाँ भेटिन्छ भन्नुहुन्छ उहाँले होइन। अब यस्तो साथीहरू होइन, केही न केही बाध्यता नै होला, केही न केही नै होला भन्ने पनि लाग्छ मलाई चाहिँ। अब म गएँ ल, ल ल, राम्रो गरी गर्नु होला, रक्सी नखानु होला। अब फेरि भेट भएछ भने भिडियो फेरि गरौँ ल। अब तपाईँको भिडियो म युट्युबमा राखिदिन्छु, हेरेर कोही मान्छे आयो भनेदेखि एउटा बहिनीले भिडियो गरेको थियो मेरो भन्नु होइन, राम्रो गरी बोल्नु।
हस्
कोही आश्रमका मान्छेहरू लिन आयो भने चाहिँ थपक्कसँग गएर आफ्नो जिन्दगीलाई सुधार गर्नु। मैले भने यति नै हो, मैले गर्न सक्ने यही भिडियो मात्र गर्ने हो मैले होइन।
हस्,
अब यसरी लत्ता छाडेर हिँडेको पनि राम्रो त होइन, नगर्नु भएको भए हुन्थ्यो, अब गर्नु भएछ। अब रक्सी चाहिँ नखानु होला, रक्सी खानुहुन्छ कुन भरेबाट?
यही छ एउटा,
यो देखाउनु त खै रक्सीको पोका देखाइ।
एउटा त यही छ,
यी रक्सी लगाएर अब यसलाई कति पर्छ?
50 रुपियाँ।
50 रुपियाँ पर्छ। ए अब के खाने अब यो खाएर?
यो गाह्रो के खाने?
यो यसो लगाइन्छ। साह्रै रमाइलो दाइ हुँदो रहेछ हेर्नु त, यति हँसिलो मान्छेले जिन्दगी बर्बाद गर्नुभएको। ल फेरि रक्सी खान थाल्नुभयो त्यो दाइ, घाममा बसेर रक्सी खाँदैछन्।
मैले चाहिँ त्यो दाइलाई चाहिँ बिहानदेखि त्यहाँनिर देखिरहेको थिएँ होइन। अनि त्यसपछि चाहिँ अब एकै सट्कामा खायो है, बानी परेको कि बानी परेको। अब त्यहाँनिर सुतेँ, खाँदै सुत्दै अब त्यो केही न केही समस्या भएर अरे श्रीमतीले धोका दिएर पीडा परेर चाहिँ यस्तो भएको अरे कि उसले त भन्दै थियो। अनि साथीहरू होइन, यो दाइ चाहिँ 25 वर्षको अरे। अब यदि कुनै आश्रममा भयो भने चाहिँ म बस्छु पनि भन्दै हुनुहुन्थ्यो। यदि कुनै आश्रमको, मैले अघि पनि भनिहालेँ, कुनै पनि आश्रमको व्यक्तिहरूले आश्रमको हुनुहुन्छ नि त, मानव सेवा आश्रम हुनुहुन्छ, हाम्रो श्रीरेना सिस्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ यो भिडियो देख्नुभयो भने होइन, मैले त उहाँहरूलाई चिनेको पनि छैन, देख्नुभयो भने अथवा मेरो भ्युवर्सहरूले चाहिँ यो भिडियो देखेर उहाँलाई कल गर्न सक्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ बस्नुहुन्छ अरे भङ्गालमा, कप्पनको भङ्गाल भन्ने ठाउँको खोइ कतापट्टि के पो नाम पो भन्दै हुन्थ्यो, त्यहाँनिर अगाडिपट्टि उहाँले बोलेको भिडियो पनि छ, त्यहाँनिर बस्नुहुन्छ अरे होइन। अनि उहाँलाई चाहिँ उद्धार गर्न सकिन्छ भने चाहिँ गर्नु होला। उहाँ जानुभयो। म कुनै आश्रममा पाएदेखि चाहिँ म बस्थेँ, म रक्सी छोड्थेँ पनि भन्ने कुरा पनि आयो। अब के कति के कसो गर्नुहुन्छ त्यो त उहाँको विचार हो, त्यही पनि उहाँलाई केही उद्धार गर्न सकिन्छ भने चाहिँ गर्नु होला भन्दै मेरो भिडियो यहीँ इन्डिङ गर्छु। साथीहरू लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। यस्तो यस्तो भिडियो पनि लिएर अनि आउनेछु म मेरो भिडियोमा, भ्लग्समा होइन। ल बाई बाई, टेक केयर।